म औपचारिकतामा नगएर सिधै विषयवस्तुमा प्रवेश गर्दैछु। यो जति पनि कुरा राख्दैछु यो कुनै भावनामा सेन्टिमेन्टमा होइन, यो तथ्यपरक कुराहरू म राख्दैछु विथ प्रमाणसहित। एकजना रसियन केजीबी एजेन्ट, उहाँको नाम हो युरी बेजमेनोभ। उहाँलाई भारतको लागि, क्यानाडाको लागि इम्प्लान्ट गरिएको थियो र भारतीय संस्कृति भन्नाले त्यतिखेर सनातनी संस्कृति त्यतिखेर प्रभावमा थिए, एकदमै बुद्धको प्रभाव त्यतिखेर थिए। त्यहाँबाट प्रभावित भएर उहाँले आफ्नो गभर्मेन्टको पोलिसीको विरुद्धमा किन खटाइन्छ उनीहरूलाई, एजेन्टहरूलाई के का लागि खटाइन्छ भनेर उहाँले उजागर गर्नुभयो। त्यसमध्ये उहाँले के भन्नुभयो भने यी पुँजीपति शक्तिहरू, व्यापारीहरू राज्यका शक्तिहरूलाई, सरकारलाई प्रयोग गरेर, त्यसका निकायहरूलाई प्रयोग गरेर विभिन्न गरिब देश, बहु जनसङ्ख्या भएको देश, साधन स्रोत भएका देशहरूलाई त्यहाँ उनीहरूका नेताहरूलाई, त्यहाँका नेताहरूलाई फन्डिङ गरेर उनीहरूलाई एक खालको इमेज बनाइदिने, सेलिब्रिटीहरू खडा गरिदिने, मिडियाका माध्यमबाट संस्कारलाई ध्वस्त पार्ने र विभिन्न मुभीहरू भयो, टेलिसिरियल भयो, पत्र पत्रिका भयो र अरू विभिन्न माध्यमबाट त्यहाँका संस्कारलाई ध्वस्त पारेर त्यहाँका जनता, त्यहाँका बुद्धिजीवी, त्यहाँका युवा युवतीहरूलाई आफ्नो देशलाई घृणा गर्ने, आफ्नो संस्कारलाई हेला गर्ने र विदेशलाई मन पराउने, विदेशी संस्कारलाई मन पराउने भन्ने मनोविज्ञान बनाइदिने र आफ्नो देशलाई बाट बाहिर जाने एउटा खालको रुचि बनाइदिने उनीहरूको मनोविज्ञान छ। र त्यही अन्तर्गत उनीहरू सफल भएको भनेर विभिन्न देशका उदाहरणहरू छन् र उनीहरूले संस्कारमा प्रहार गर्ने गरेको मुख्य एजेन्डा हो, ताकि हामी विदेशी उत्पादनको हामी यहाँ कन्ज्युमर हुन सकौँ। यो केजीबी एजेन्ट युरी बेजमेनोभले खुलासा गरेको छ। त्यस अन्तर्गत अब नेपालको क्रमलाई जोडौँ। बहुजाति, बहुभाषी, बहुसंस्कृतिको देश जसलाई बडा महाराज धीराज पृथ्वीनारायण शाहले एक पारेर एकीकरण गर्नुभयो विभिन्न वीर योद्धाहरूको माध्यम सहयोगले, राष्ट्रवादी शक्तिहरूले, राष्ट्रवादी जनताका सहयोगले। त्यतिखेर उहाँको पालामा यी दुस्साहसिक यो के भन्छ अमेरिकन शक्तिहरू, केही व्यापारीहरूले के गरे भने मिसनरिजको माध्यमबाट यिनीहरूले यहाँ क्रिस्चियनहरू छिराए। मिसनरी छिराउन खोज्दाखेरि उहाँले खेद दिए। त्योबाट दुखित भएपछि त्यसपछि विभिन्न प्रयासमध्ये एउटा छ तपाईँको खम्पा विद्रोह, त्यहाँ पनि उनीहरू असफल भए। त्यसपछि यो संस्थालाई हटाउनको लागि उनीहरूले विभिन्न प्रयत्न गरे। जस्तो भारत तपाईँको स्वतन्त्र भएपछि, हुन त भारत स्वतन्त्र 1947मा भएको होइन, त्यतिखेर तपाईँको अङ्ग्रेजले उसलाई हस्तान्तरण गरेको एग्रिमेन्ट हो। खास 11 अक्टोबर 1943मा तपाईँको उत्तर नर्थ इस्टबाट सुभाष चन्द्र बोसले घोषणा गरेको थियो। त्यतिखेर 11वटा देशले समर्थन गरेको थियो। तर पछि तपाईँको 1947मा भारत आजाद भएको होइन, त्यो ब्रिटिसहरूले हस्तान्तरण गरेको छ, उनीहरूको दस्तावेजमा छ। त्यतिखेर पनि अमेरिकनहरूले मिसनरिजको माध्यमबाट खडा गरेको सरकार, जो कि नेपालमा यहाँ सेना राख्ने, पार्लियामेन्टमा हस्तक्षेप हुने, त्यसको विरुद्ध राजा महेन्द्रले गरेको गतिविधिहरू सबै देख्दाखेरि यिनीहरूले एउटा निर्णयमा पुगे कि यहाँबाट राज संस्थालाई बदनाम पारेर विभिन्न खालको हत्कण्डा अपनाएर यहाँबाट राज संस्थालाई समाप्त पारे। त्यसपछि अमेरिकन अर्थ मोडेल अनुसार विदेशबाट आयातित तपाईँको सिद्धान्तहरूलाई ल्याएर यहाँ राष्ट्रवादी शक्तिहरू खडा गरे यहाँ नाटकीय रूपले र नाकाबन्दीको नाटक गरेर राष्ट्रवादी चरित्र खडा गरेर यी व्यक्तिहरू जसको 25% पनि नेपाली जनताको भोट छैन, त्यसका अहिले बहुमतको सरकार छ। र यो अमेरिकी अन्तर्राष्ट्रिय अर्थनीतिबाट बनेको मोडल अनुसारको सरकार हो। अब यो सरकारले नेपाली जनताको पक्षमा काम गरे कि गरेन भन्ने कुरा दुई चारवटा सानो उदाहरण म दिन चाहन्छु। यी सरकार ती सरकार हो जो हिन्दू राष्ट्रलाई हटाएर सेकुलरिजम ल्याए र सेकुलरिजमको नाममा, धर्मनिरपेक्षताको नाममा होली वाइन भन्ने एउटा क्रिमिनल संस्थाका ट्रु मदर ट्रु फादर भन्नेहरू, जसलाई अन्तर्राष्ट्रिय रूपमै उसलाई क्रिमिनलको चार्जेसहरू लागेको छ, त्यसलाई यहाँका राज्य कोषबाट पैसा खर्च गरेर प्रधानमन्त्री स्वयं आफै तपाईँको सोल्टी होटलमा बसेर राज्यका संयन्त्र प्रयोग गरेर त्यो कार्यक्रम सफल पारे र 85% सनातनीहरू, सनातनी भनेको हिन्दू धर्म, बोन, जैन लगायतको बुद्धिज्म, 85% जनताका उठेका ट्याक्सबाट उठेका पैसा, करबाट उठेका जुन रेभेन्यू छ त्यो खर्च गरे त्यो होली वाइनको कार्यक्रम सफल पार्न। यहाँका मुख्यमन्त्रीले भन्छ वेश्यावृत्तिलाई लिगलाइज गर्नुपर्छ। थाइल्यान्डमा वेश्यावृत्ति किन आयो भने जुन यहाँका सरकारले उदारीकरणको नाममा जुन अब यो हवाला दिन्छ कि देश विकास हुन्छ भनेर, त्यही उदारीकरणको नाममा विदेशी कम्पनीहरू थाइल्यान्डमा, इन्डोनेसियामा छिरेर त्यहाँका लोकल उत्पादनलाई बर्बाद पारे, त्यहाँका संस्कृतिलाई बर्बाद पारे र त्यो जुन विदेशी लोन लिए बापत ती देशहरूले जब तिर्न सकेन त्यसको बापत त्यसले राखेको धितोहरू चाहिँ जब माग्न थाले विश्व ब्याङ्कले, आइएमएफले, त्यसको परिणामस्वरूप त्यहाँका प्रधानमन्त्री, थाइल्यान्डका प्रधानमन्त्री बाध्य भएर आफ्नो पार्लियामेन्टमा भन्नु पर्यो कि हामीसँग अर्को अप्सन छैन, हामी टुरिज्ममा वेश्यावृत्तिलाई लिगलाइज गर्नुपर्छ। तर हाम्रो यो देवभूमिलाई, यो हिमवत खण्डलाई, ऋषिमुनिको देश, हामी ऋषिमुनिको सन्तानहरूलाई को देशलाई यहाँ वेश्यावृत्ति लिगलाइज गर्नुपर्छ भन्ने यस्ता नकचराहरूलाई को विरुद्ध नेपाली जनता किन मौन बसेछन्? किन अहिलेसम्म पनि यो पार्टीमा विभाजित भएर नेपाली जनता बन्न सकेको आफैमा आश्चर्यजनक छ। अब हिजो एकजना सांसदले संसदमा भने कि छाउपडी गोठको विषयमा विरोध गरे, जहाँ गृहमन्त्री आफै मन्त्रालय आफै लागिरहेछ र स्वस्थानी व्रतको किताब च्यात्नुपर्छ। यो बडा दुर्भाग्यपूर्ण कुरा हो। नेपाली जनता जहाँ यो के भन्छ मातृसत्ताको यो देश थियो पहिला, तर भारतमा लगायतका साउथ इस्ट एसियामा मुस्लिम आक्रान्ता र तपाईँको विदेशी हस्तक्षेपपछि हाम्रो संस्कारहरू तोडिए। यहाँ जात जाति भन्ने भेदभाव थिएन। जात भनेको ज्ञात हो, ज्ञात भनेको ज्ञान हो, ज्ञानको अनुसार कामको विभाजन थिए, तर त्यही मेरुदण्ड नै त्यही थिए। त्यसलाई तोडेर जातमा विभाजन गरेर जबरजस्ती हामीमाथि थोपे, त्यसलाई अहिले पनि बोकिरहेको छौँ हामी। त्यो विषयमा कुनै अनुसन्धान छैन। सन् 998 जब मोहम्मद गजनवीले पहिलोचोटि सोमनाथ मन्दिरमा एट्याक गरेको थिए, त्यतिखेर उहाँसँग अलबरुनी भन्ने इतिहासकार आउनुभएको थियो। उहाँ केही वर्ष भारतमा बसे, नेपाल लगायतका विभिन्न देशमा घुमे। यो 10औं 11औं शताब्दीको कुरा हो। उहाँले लेखेको दस्तावेजमा त्यतिखेरको वर्ण व्यवस्था, सामाजिक व्यवस्था, आर्थिक व्यवस्था र यो सनातनी संस्कारको विषयमा उहाँले जुन व्याख्या गरेको छ त्यो अति के भन्छ सर्वोत्कृष्ट छ त्यो कुरा। त्यो खोजौँ एकचोटि, हामी सनातनी धर्महरूले खोजौँ। र जुन स्वस्थानी व्रतको कुरा उहाँले गर्नुभयो, उनीहरूलाई नेपाली 85% सनातनीहरूकोबाट उठेको करले यो बोल्न दिएको लागि भोट दिएको उहाँहरूलाई कसले हैसियत दिएको यो कुरालाई?
अभी पर्दैन बेलामा
नेपाली जनता किन बोलेको छैन यो विषयमा?
गर्छ नभए हाम्रो
यी जनताहरू, यी नेताहरू चाहिँ, यो सरकारमा बसेको नेताहरूले फोर्ब्स म्यागजिनमा नेपालका एकजना व्यक्ति, धनी व्यक्तिको नाम छन्, उहाँले चाउचाउ बेच्नुहुन्छ कुखाद्य, त्यो खाएर हामी त्यसैको अस्पताल नर्विकमा जाएर गएर ट्रिटमेन्ट गर्नुपर्ने, त्यसको फोर्ब्स म्यागजिनमा नाम छ।
सक्यो।
त्यस्ता व्यक्तिहरू विभूति हुन् यहाँका, गजबको देश। अनि ती नर्सहरू, म उहाँको हस्पिटलको कुरा जोड्छु, यहाँ जति पनि अस्पतालमध्ये उहाँको पनि एउटा नर्सिङ होम ठुलो छ, त्यहाँका नर्सिङ होममा, यहाँ नर्सिङ होम दर्ता गर्दाखेरि स्वास्थ्य ऐन अनुसार, बेड अनुसार त्यहाँ नर्सहरू, कर्मचारीहरू नियुक्त गर्नुपर्छ। तर त्यत्रो फोर्ब्स म्यागजिनमा आएका त्यत्रा ठुलो उद्योगपतिको अस्पतालमा न तोकिएको अनुसार कर्मचारी त्यहाँ राखेको छैन नर्सहरू, र फ्री भोलिन्टियरको नाममा त्यहाँ उहाँहरूको श्रम शोषण गरेको त्यही व्यक्ति हो त्यो संस्थामा। अर्को कुरा, अल्कोहलको कारणले, मदिरापान धुम्रपानको कारणले 70% मान्छेलाई क्यान्सर, किडनी बिमारीहरू, अन्य भयावह बिमारी लाग्छ। र यो सोसल मिडियाको माध्यमबाट तपाईँहरू हेरिरहनु भएको छ, नेपाली जनताले हेरिरहनु भएको छ, क्यान्सरको ट्रिटमेन्टको लागि, किडनीको ट्रिटमेन्टको लागि, लिभर फेलियर भएर ट्रिटमेन्टको लागि मान्छेहरू सहयोग गुहारिरहेछ, बेहाल छ नेपाली जनताको। त्यो कारण तपाईँको विषादी खानेकुरा, नेपाल सरकारले आफै तपाईँको खानेपानीमा तपाईँको क्लोरिन मिलाउँछ, फ्लोरिन मिलाउँछ, त्यसको कारण किडनी र लिभर ड्यामेज हुन्छ। र अल्कोहल एउटा मुख्य कारण हो। त्यो थाहा पाउँदा पाउँदै यो दुनियाँको तपाईँको मेडिकल तथ्यहरू विज्ञहरूले भनिसकेका तापनि त्यसमा उहाँहरूको कुनै ध्यान छैन। किनकि यी सरकारमा भएका व्यक्तिहरू पार्टी सङ्गठन गर्दाखेरि कति कति अपराध गरेर यिनीहरूले सङ्गठनमा आफ्नो पदको हैसियत यिनीहरू बनाएको छन्। त्यो नेपाली जनताको छर्लङ्ग छ, यो समाजले बुझेको छ। जनमत नपाएका यी व्यक्तिहरू कुन रणनीति अपनाएर यी व्यापारीहरूबाट विदेशबाट विदेशी कम्पनीहरूलाई यहाँ छिराएर विभिन्न तपाईँको यहाँ जनताको लुटेर ती व्यापारीबाट पैसाको सहयोग लिएर विदेशबाट एनजिओ आइएनजिओको नाममा जसको हिसाब किताब केही छैन, त्यो पैसा कहाँबाट आउँछ, कसरी आउँछ, कसरी बाँडेछ, त्यो पैसा लिएर यिनीहरूले चुनावमा कुन कुन रणनीति अपनाएर यिनीहरूले चुनावबाट भोट जितेछ भन्ने कुरा स्पष्ट छ। त्यसले कहिले पनि नेपाली जनताको पक्षमा बोल्दैन। अर्को कुरा, किसान तपाईँको 1996मा तपाईँको वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्टले एउटा स्टेटमेन्ट दिएको थियो कि
लाइट पो भएछ त्यसमै अरू अँधेरा।
1996मा वर्ल्ड ब्याङ्कका भाइस प्रेसिडेन्टले एउटा स्टेटमेन्ट दिएको थियो, एक्जिट अफ फार्मर्स। त्यो विषयलाई यहाँका सरकारले, विज्ञहरूले पनि ध्यान दिएन। अन्तर्राष्ट्रिय इकोनोमिक मोडलको अनुसार उनीहरूले उदारीकरणको नाममा यहाँ विदेशी कम्पनी छिराउने, जस्तो डाबर नेपाल कसले छिरायो यहाँ, एकजना पूर्व अर्थमन्त्री हुनुहुन्छ, त्यसमा ठुलो सेयर होल्डर। एनसेल कसले छिरायो? हिन्दुस्तान नेपाल लिमिटेड जो कि अमेरिकन कम्पनी हो, ब्रिटिस कम्पनी हो, लगायतका पेप्सी कोक लगायतका विभिन्न कम्पनी कसले छिरायो? आज एनसेलको कर तपाईँको उठ्न पाएको छैन, यो सरकारको हैसियत छैन उठाउने। अनि भन्छ अमेरिकन पैसा, एमसिसीको पैसाले यो देश डेभलप गर्नुपर्ने। एमसिसीको विषयमा म लास्टमा एउटा महत्त्वपूर्ण कुरा आज जोड्छु म। त्यस्तै विदेशी कम्पनी छिराएर हाम्रा यहाँका उत्पादनलाई सस्तो पारेर किसानको उत्पादनलाई विस्थापित गर्ने रणनीति अनुसार आज किसान विस्थापित भएर हातबाट जग्गा जमिन खोसियो, त्यही भएर हामी बिमारी पनि भयौँ र किसान तपाईँको विस्थापित भएपछि त्यही किसानका छोराछोरी 80 लाख युवाहरू करिब करिब विदेशमा दुःख पाएका छन्, जसको कारणले सांस्कृतिक विचलन आएर आज यहाँ बेहाल छ। अर्को तपाईँको अहिले भर्खरै तपाईँको एउटा न्युज बीबीसी अन्तर्राष्ट्रिय न्युजले छापेको र the New England Journal of मेडिसिनले छापेको न्युज उसलाई थाहा पाएपछि नेपाली मिडियाले बल्ल थाहा पायो, यहाँका सरकारले थाहा पायो। त्यो भनेको पाटन अस्पतालले 20,119 बालबालिकामाथि टाइफाइडको भ्याक्सिन परीक्षण गरेको। बालबालिकामाथि भ्याक्सिन परीक्षण गर्ने अनुमति कसले दियो उसलाई? के यो बालबालिकामाथि गर्ने अधिकार दिने सरकारलाई छ? कुन ऐन कुन नियम अन्तर्गत दियो? उसको आमा बुवाले किन सोधिएन? र त्यसको दीर्घकालीन असर भनेको के हो? तपाईँलाई जानकारी गरौँ, हेपाटाइटिस बी को इन्जेक्सन स्कुलमा जुन लगाइन्छ 12 देखि 18% महिलाहरूलाई, त्यो बालिकाहरूलाई तपाईँको ल्युपस भन्ने एउटा अटो इम्युन डिजिज लाग्छ, जसको कुनै इलाज छैन। त्यसलाई स्टेरोइडले ठिक पारिन्छ, जुन तपाईँको उसको अर्गन ड्यामेज हुन्छ। अब यो स्वस्थानी व्रतको विषयमा बोल्ने हाम्रो माननीय सांसदको विषयमा बोल्न चाहन्छु अलिकति म। तपाईँले जुन छाउपडी प्रथाको विरोध गर्नुभयो नि, हाम्रो संस्कृतिमाथि यदि घाम लागेर मेरो छाला कालो हुन्छ भने यो मेरो मर्जी हो, म संस्कृति लाउँ कि नलाउँ। हाम्रो संस्कृति यहाँ बहुभाषी बहुजाति छन्, जुन साझा फुलबारी पृथ्वीनारायण शाहले भन्नुभएको थियो, त्यसमाथि हस्तक्षेप गर्नका लागि तपाईँलाई भोट दिएको हो। तपाईँहरूले अहिले अमेरिकाको एमसिसीको पैसा चाहियो भनेर भन्नुहुन्छ, तपाईँहरूको दस्तावेजमा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद किन त्यतिखेर लेख्नुभयो? त्यतिखेर किन सडकमा नारा लाउनु भयो? चर्को चर्को नारा हुन्छ। तपाईँहरू भनेको कसको एजेन्ट हो? तपाईँहरू जनताको हो कि तपाईँहरू कसको? यो मेरो प्रश्न हो तपाईँहरूलाई। अब छाउपडी प्रथा मान्ने कि नमान्ने भन्ने कुरा उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो, त्यसमा हस्तक्षेप किन? मसँग भएको यो दस्तावेज, तपाईँको पत्र पत्रिकाको, राष्ट्रिय पत्रिकाको दस्तावेज हेर्दाखेरि र फिल्ड सर्वे गर्दाखेरि छाउपडीको कारणले त्यहाँका महिलाहरूको मृत्यु हुँदैन, त्यो मैले भनेको होइन, फेरि त्यो फिल्ड रिजर्भ रिपोर्टले देखाउँछ र अर्को तपाईँको राष्ट्रिय पत्रिकामा लेखेको छ, साँप टोकेर मरेको छ, छाउमा बस्दा साँप टोकेर मरेको छ, निस्सासिएर मरेको छ त्यहाँ छाउमा बस्दा। भनेपछि त्यो छाउपडीको घरलाई व्यवस्था गर्नु पर्यो र उहाँहरूको छाउपडीको घरलाई हेर्दाखेरि त्यो घर र उहाँहरूको बेडरुममा खासै अन्तर छैन, त्यो गरिबीले गर्दा भएको हो। तर यिनीहरू एउटा एजेन्डा चलाउँछ, अन्धविश्वास, यो हिन्दूहरूको, सनातनहरूको, बौद्धहरूको, जैनहरूको संस्कार, रीतिरिवाज जुन अत्यन्तै वैज्ञानिक छन्, हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष लगाएर तपाईँको बनाएको यो संस्कार हो, जुन रुल अफ नेचरमा चल्थ्यो। जुन हाम्रो रुल अफ नेचर भनेको हाम्रो यहाँका भूगोल, यहाँका हावापानी, यहाँको उत्पादन, यो सबै जोडेर त्यसलाई रुल अफ ल यसरी नेचर भनिन्छ। तर अमेरिका, यो ब्रिटेनको 1802 पछिको औद्योगिक क्रान्तिपछि यो रुल अफ उनीहरू ललाई उनीहरूले नेचरलाई तोडेर रुल अफ ल ल्याए उनीहरूले, जसले सबभन्दा बढी अमेरिकाले लबिङ गर्छ, किनकि रुल अफ नेचर तोडिदियो भने हामी विदेशी सामानहरू युज गर्दैनौँ, हामी आफ्नै यहाँको उत्पादनलाई युज प्रयोग गर्छौँ र यहाँका जनता धनी हुन्छ र यहाँका किसानहरू धनी भएपछि यहाँका आर्थिक समृद्धि स्वतः बढ्छ। अब म जोड्छु कि अलिकति यो छाउपडीको विषयमा महिला के भन्छ, म हेर्छु तथाकथित अधिकारकर्मीहरू जो विदेशबाट फन्डेड, विदेशबाट आयातित सिद्धान्तमा उहाँहरू एकदमै बोल्नुहुन्छ र आधुनिकताको नाममा उहाँहरू वकालत गर्नुहुन्छ कि हामी के भन्छ, हामी हीन भएर बस्ने। हाम्रो देशका हाम्रो संस्कार त महिलालाई पूजा गर्ने देश हो। महिलालाई पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने, पशुपक्षीलाई पूजा गर्ने, सबैलाई पूजा गर्ने देश हो यो। कसरी हेपियो यहाँ? किन हेपियो भन्ने इतिहास खोज्नुहोस् तपाईँहरू। मुस्लिम आक्रान्ता र भारत के भन्छ अङ्ग्रेजको हस्तक्षेपपछि यो कुराहरू आएको हो, तिनीहरूले लादेको नियम हो। यो हिन्दू सनातनहरूले गरेको कुरा होइन, यो कुरा भेदभावको कुरा। र छाउपडीको एउटा विज्ञान भन्छु। 1937मा तपाईँको एई डगलसले अमेरिकामा तपाईँको एरिजोनामा ट्री रिङ रिसर्च सेन्टर एउटा खोल्नुभयो उहाँले। त्यसमा तपाईँको रुख काटेपछि जुन भित्र रिङ देखिन्छ त्यो रिङको अनुसार त्यहाँको मौसम थाहा हुन्छ त्यो देशको, अनि त्यहाँको अवस्था थाहा हुन्छ। र त्यो हरेक सूर्यमा हुने हरेक 11 वर्षमा आउने एटोमिक न्युक्लियर चेन्जेस र तपाईँको हरेक 90 वर्षमा हुने चेन्जेसको आधारमा त्यसको असर पनि देखिएको छ, जुन कि तपाईँको नील नदीमा पनि देखिएको छ। जुन फेरो राजाले तपाईँको त्यतिखेर उसले एउटा रेकर्ड राखेको छ, तासमान भन्ने वैज्ञानिककोलाई भनेर त्यो 90,000 वर्षको त्यसको एउटा रेकर्ड छ, 4,000 वर्षको रेकर्ड छ एउटा। त्यसको मैले किन प्रसङ्ग निकालेँ भने जापानका एकजना वैज्ञानिक तमातो भन्नेले त्यही कुरा के भेट्यो भने महिलामा दुई बेला चाहिँ उहाँको जिउको रगत पातलो हुँदो रहेछ, एउटा तपाईँको रजस्वलाको बेलामा, अर्को गर्भ भएको बेलामा। त्यो भनेको के देखियो भने जब एटोमिक बम्बार्डिङ 11 वर्षमा सूर्यमा हुन्छ, त्यसको रेडिएसनबाट बच्नका लागि वृक्षले आफ्नो रिङलाई मोटो पार्दो रहेछ। त्यही कुरा ह्युमनमा पनि हुँदो रहेछ। त्यस्तै तपाईँको रगत पातलो हुने महिलामा त्यतिखेर, त्यही कुरा पुरुषमा पनि 11 वर्ष र 90 वर्षमा देखिएछ। भनेपछि त्यो रगत पातलो हुनेको वैज्ञानिक कारण के हो भने उहाँहरूको रजस्वलाको बेलामा र गर्भवती बेलामा, रजस्वलाको बेलामा उहाँहरूको हार्मोनल चेन्जेसले हुने एउटा जुन एउटा मेकानिजम हुन्छ त्यसको नकारात्मक असर त्यहाँ हुन्छ, त्यसको रेडिएसन निक्लिन्छ। त्यही भएर उहाँलाई छुट्टै राखिन्छ, झन् सेवा गरेर राखिन्छ, सम्मान गरेर राखिन्छ। त्यो त छाउपडीमा जुन घटनाहरू भएछ त्यो गरिबीले भइरहेको छ त्यो कुरा। अनि उहाँहरूको संस्कृतिमाथि धावा बोल्ने तपाईँ अल्पज्ञानी सांसदहरू, यो त लाजमर्दो कुरा हो नि त। यो नेपाल कुन प्रधान देश त पढेर पनि पढ्न नसक्ने यस्ता सांसदहरू होइन, यो विदेशी गुलामहरू। त्यसैले यो जुन दुस्साहस गर्नुभएको छ यो नेपाली जनताले यसको तुरन्त विरोध गर्नुपर्छ र यसको म घोर आपत्ति गर्दैछु। हाम्रो संस्कृतिमाथि संस्कारमाथि आपत्ति के भन्छ हमला गर्ने तपाईँलाई कुनै अधिकार छैन। कार्ल पोपरको एउटा भनाइ छ, knowledge will advance by not repeating the same things, knowledge will advance by the repeating the same false dogmas. भन्ने खोजेको कुनै कुरा अध्ययनले मात्रै बारम्बार एउटै कुरालाई अध्ययन गऱ्यो भने हाम्रो विकास हुँदैन, हामीले जबसम्म त्यसको अनुसन्धान गर्दैनौँ। त्यसैले अनुसन्धान गर्नुहोस् र तथ्य ल्याउनुहोस् कि छाउपडी किन खराब हो भन्ने कुरा। रजस्वलाको बेला छुट्टै बस्नुपर्छ, त्यो किन खराब हो त्यो निकाल्नुहोस्, त्यो गरिबीले त्यहाँ मृत्यु भइरहेछ। अर्को कुरा म जोड्छु, भोलि उहाँहरूले भोलि के भन्छ व्रत बस्नु हुँदैन भन्ने पनि भन्ला। फेरि व्रतको विषय भन्छु एउटा कुरा म तपाईँलाई जानकारी गराउँ। अहिले भर्खरै तपाईँको एकजना सेल बायोलोजिस्ट जापानको, उहाँको नाम हो योशिनोरी ओसुमी, उहाँले भर्खरै अहिले फास्टिङ बस्नुपर्छ भन्नाले व्रत बस्दाखेरि शरीरलाई हुने फाइदाको विषयमा उहाँले नोबेल पुरस्कार पाएको छ। यो त हाम्रो सभ्यता हो नि त यो कुरा, अहिले जापानले पाएको छ त्यो कुरा। त्यसैले मूर्ख विद्वान बन्ने कामभन्दा यी सांसदहरूले अलि अध्ययन देश दुनियाँको पनि खोज लिने काम गर्नुहोस्। अब यो अन्धविश्वास हाम्रो रीतिमाथि किन हमला गरिन्छ भने यो सांसदहरूले यिनीहरूले यो विदेशी एजेन्टहरू यिनीहरू चाहिँ होइन, युरी बेजमले भने जस्तै हाम्रा रीतिरिवाजलाई हमला गरेर हामीलाई हीन फिल गराउने, ताकि हामी विदेशी एजेन्डा अपनाउँ र हामीलाई हीन फिल भएपछि हामीले विदेशी एजेन्डा अन्तर्गत हामीले उनीहरूको विदेशी कन्ज्युमर बनेर आफूलाई आधुनिकतामा ढाल्छौँ र हाम्रो अर्थनीति कमजोर हुने र त्यो अर्थनीति कमजोर भएपछि विदेशी एजेन्डामा हामी रुम्लिएपछि के हुन्छ भने राष्ट्रियता गुम्न जान्छ। एउटा महत्त्वपूर्ण इक्जाम्पल दिन्छु। पहिलो विश्वयुद्धमा फ्रान्स जिते, दोस्रो विश्वयुद्ध फ्रान्स हारे। त्यहाँका राष्ट्रपति चार्ल्स डी गोलेले यसको अनुसन्धान गर्दा के भेट्यो भने पहिलो विश्वयुद्ध जित्दाखेरि उनीहरूको प्रति राष्ट्रियता थियो जनताप्रति, तर पहिलो विश्वयुद्ध जितिसकेपछि त्यहाँ जर्मन र अमेरिकन संस्कार इन्फ्लुएन्स एकदम बढे। त्यहाँ थिएटर, मुभी लगायतका सिनेमा, डिस्को, पबहरू, त्यो संस्कारले गर्दाखेरि उनीहरूप्रति राष्ट्रियता नै हराए, त्यसैमा रुमलिए। त्यसैले म नेपाली जनतालाई अहिले आग्रह गर्न चाहन्छु, अहिले राष्ट्रियताको सवालमा उठेका जति पनि मुद्दाहरू छन्, जो जसले उठाइरहेका छन् यो विषयमा के के तथ्यहरू पेश गर्दैछ, यसलाई गम्भीर रूपले हेर्नुहोस्। हामी सोसल साइटमा जुन वाहियात कुरामा अहिले रुमलिएको छौँ त्योबाट अलिक माथि आउनुहोस्। अहिले बिचमा जुन भाइरल भयो मिडियाहरूमा भाइरल भइरहेछ, जुन यो बालिकाहरूको झगडा चार पाँचवटा भिडियो देखिसके, यो त्यसैको परिणाम हो, यो त्यसैको उपज हाम्रो संस्कारमा कहीँ पनि छैन यस्ता कुराहरू। अर्को कुरा जोड्छु म, अब एउटा खोज्नुपर्ने विषय हो, यी एनजिओ आइएनजिओको पैसा कहाँबाट आउँछ, के को लागि आउँछ, यो को खर्च कहाँ हुन्छ, यो सबैले निकाल्नुपर्ने दस्तावेजहरू चाहिँ निकाल्नु जरुरी छ। यो सबभन्दा ठुलो यो देशको क्यान्सर हो। त्यस्तै एउटा कुरा जोडौँ म यो क्रिस्चियन मिसनरिजको बारे। 1418 अगाडि सिरियन क्रिस्चियनहरू आफ्नै क्रिस्चियन समुदायबाट उत्पीडित भएपछि दक्षिण भारतमा आए र चेरामान भन्ने हिन्दू राजाले उहाँहरूलाई शरण दिए र पहिलो चर्च आफ्नो खर्चबाट बनाइदिए। जब तपाईँको 1418मा भास्को डिगामा हतियार लिएर लुट्न आए भारतलाई, त्यही सिरियनहरू, क्रिस्चियन सिरियनहरू उनीहरूलाई सहयोग गरे भास्को डिगामालाई त्यो देशलाई बर्बाद पार्न। त्यसैले हामी धर्म संस्कृतिको उद्देश्य के हो त्यो बुझ्नु नेपाली जनता बुझ्नुपर्छ र देशलाई कहाँ पुर्याएको छ। अर्को तपाईँको 1542मा सेन्ट जेभियर्स भन्ने एकजना सन्त, तथाकथित सन्त आए भारतमा। उसले जति गरेको जलियावाला बाग जुन काण्ड छ तपाईँको भारतमा, त्योभन्दा पनि ठुलो काण्डहरू उसले दक्षिण भारतमा गरेको रहेछ। उसले हत्या हिंसादेखि लिएर कन्भर्जनको कुरामा चाहिँ अहिले त्यही शक्तिहरू यो सरकारलाई चलाइरहेछ। त्यही भएर यो होली वाइनलाई सम्मानपूर्ण तरिकाले राज्यको व्यवस्था संयन्त्र लागेर गरेको सरकारको प्रति हामी सन्देह होइन, निसन्देह यसको बारे हामी एकदमै गम्भीर भएर हामी छलफल गर्नु जरुरी छ, यसको खोजी जरुरी छ। अहिले मन्त्रालयमा बोकेका जति एजेन्डाहरू छन् यी सबै 2046 पछि बोकेका एजेन्डाहरू तपाईँ निकालौँ, त्यो एजेन्डाहरू विदेशीबाट आयातित एजेन्डामाथि नै यिनीहरू मन्त्रीहरू काम गर्छन्। बरु चिया पसलमा गफ गर्नेहरूले देश डुबाएको छैन, विदेशकाबाट इन्भाइट भएका 5 तारामा गएर यिनीहरू मोज मस्ती गर्नेहरू देश डुबाइदिएका छन्, तथाकथित बुद्धिजीवीहरू, राष्ट्रघाती बुद्धिजीवीहरूले। अर्को कुरा जोड्छु म अहिले एमसिसीको विषयमा तपाईँलाई एउटा जानकारी गराउँ यो कम्युनिस्टहरूको बारेमा, सिद्धान्तको विषयमा एकदम छोटोमा। कार्ल मार्क्सले एक ठाउँमा भनेको छ, उद्धृत गरेको छ, भगवान भनेको भ्रमात्मक सूर्य हो। उहाँले ठिक भन्नुभएको कुरा, किनकि सारा जीवन ब्रिटिस लाइब्रेरी अफ म्युजियममा अध्ययन गर्ने मान्छेलाई केही थाहा छैन के हो भगवान भनेको, किनकि ऊ पूर्वीय सभ्यतासँग उसलाई पहिचानै, उसलाई के भन्छ कि पहुँचै थिएन उसको। त्यही पाइथागोरसले दिएको सिद्धान्त जुन छ तपाईँको, उसले दिएको सिद्धान्त प्लानेटरी हार्मोनीको बारेमा बोलेको छ। उहाँले भन्नुभएको छ त्यो कुरामा यो गौतम बुद्धको किताबमा लेखेको बारेमा उहाँले थाहा पाउनुभयो। उहाँले महावीरको प्रशंसा गरेका छन् र हामी जुन पश्चिम सभ्यताको प्रशंसा गर्छौँ, टेक्नोलोजी क्षेत्रीय हुन्छ, साइन्स कहिले पनि क्षेत्रीय हुँदैन। र साइन्स भनेको हाम्रो सनातन ऋषिमुनिले दिएको विज्ञान जुन शाश्वत छ त्यो हो साइन्सलाई, रेफ्रिजरेटरलाई, मोबाइललाई, टेक्नोलोजीलाई यिनीहरूले साइन्स भनेर व्याख्या गरेको छ। र जुन यिनीहरू पश्चिमा विज्ञानको उदाहरण दिन्छ, म एउटा पश्चिमा विज्ञानकै उदाहरण दिँदैछु। सन् 1918मा नोबेल पुरस्कार पाएका म्याक्स प्लाङ्कले भनेको छ 70% हाम्रो जीवनमा प्रभाव पार्छ कस्मिक एनर्जीले, ब्रह्मशक्तिले। र भगवानको विषयमा कुरा गर्दाखेरि भगवानको व्याख्यालाई पनि गलत गरिदिए। हाम्रा यहाँका हिन्दूहरू, अबुझ हिन्दूहरूले के भन्छ, 33 करोड कहाँबाट हुन्छ 33 करोड, जबकि त्यो 33 कोटी हो, प्रकार हो। त्यो अङ्ग्रेजको दस्तावेजमा पनि लेखेको छ त्यो कुरा। र भगवानको सामान्य अर्थ भबाट भूमि, आकाश, गगन, जल, यसरी कुरा व्याख्या गर्छ भगवान भनेर। यो कुन अर्थ, कुन विद्वानले थाहा छैन मलाई लगाइदियो। र अस्ति एकजना क्रिस्चियन फादरले मलाई सोधे, तपाईँहरू हिन्दूहरूले फुलको के भन्छ मूर्ति र तस्बिरको अगाडि फलफुल चढाउने यसको अर्थ के छ? मैले उहाँलाई जवाब दिएँ, मैले यो यदि कागज पठाउनु पऱ्यो भने यसको म्याटर फ्याक्स गर्दा यो कागज जान्छ, त्यो म्याटर जान्छ। त्यसरी मैले जवाब दिएँ। त्यसैले गर्दा म भन्न चाहन्छु, यिनीहरूले धर्मको नाममा हामीलाई जुन अपमान गर्दैछन्, जुन हामीलाई अन्धसंस्कार भनेर यो अन्धविश्वास भनेर यिनीहरू गरेका छन्, यिनीहरू सावधान हुनुहोस्। र यो सरकारको नियत, मैले जुन इसाई मिसनरिजको बारे भने, मैले यी मिसनरिजहरूले यहाँ राष्ट्रवादी शक्ति खडा गरे नाटकीय रूपले कम्युनिस्टहरूको नाममा। दुई तिहाई त होइन, यिनीहरू 25% जनताको भोट पनि छैन र यिनीहरू जुन मुद्दाहरू बोकिरहेछ त्यो एकदम राष्ट्रघाती हो, जनताको विपक्षमा हो। र एउटा तपाईँलाई एमसिसीको विषयमा जानकारी गरौँ। एमसिसीका कार्यकारी निर्देशक खडगबहादुर विष्टको अन्तर्वार्ता यही माघ 24 गतेको घटना भन्दैछु म तपाईँलाई। एउटा राष्ट्रिय टेलिभिजन मार्फत उहाँले के भन्नुभयो, मैले सम्झौतामा सबै कुरा पढेको छैन, उहाँले भन्नुभएछ यो कुरा।
मैले यो सम्झौतालाई बाइबलको रूपमा लिएको छु। यो बाइबल बोक्ने मिसनरीहरूले अफ्रिकामा के गरे? बाइबल थमाएर जमिनै खोजिदिए, हजारौँ बोली भाषा जातलाई अफ्रिकामा बर्बाद पारिदिए, एसियामा पनि बर्बाद पारे।
When you say something, this not
त्यसैको एजेन्ट हो यो। अर्को उहाँले भन्नुभएको छ, मन्त्री परिषदले गठन गरेको भए पनि एमसिए नेपालले सम्झौता कार्यान्वयनमा सरकारको भूमिकामा नियन्त्रण गर्न पाउनुपर्छ। यो उहाँले राष्ट्रिय मिडियामा बोलेको छ कुरा। त्यसैले नेपाली जनता अहिले पनि सचेत भएन भने यो एमसिए को मार्फत एक्सा सोफाहरू छिराएर जुन मिलिट्री सम्झौता हो, नेपाललाई इन्डो पेसिफिकको रणनीति अनुमान हालेर नेपाल हामी सिद्धिन्छौँ। र नेपाली जनताले एउटा कुरा जान्नु जरुरी छ। हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू इराकमा जब तेल पत्ता लाग्यो 1960मा 50मा, त्यसपछि उनीहरूको जीवन उक्से र 72मा तेलको दाम बढ्यो, उनीहरूको एकदम जीवनशैली एकदम आधुनिकतामा रुम्लिए, उनीहरूको धारामा मिनरल वाटर आउँथ्यो। रसियाको विघटन भएपछि, रसिया कमजोर भएपछि अमेरिकाको दादागिरी बढे र 2004मा परमाणु बमका नाममा अमेरिकाले इराकलाई बर्बाद पारे। आज फोहोर पानी पिउन इराकीहरू कयौँ किलोमिटर टाढा जानुपर्छ। अहिले हामी नेपाली दाजुभाइहरू 80 लाख युवाहरू जुन बाहिर छौँ, यहाँ जुन उद्योगीहरू छौँ, व्यापारीहरू छौँ, तिनीहरू पनि अहिले म के देख्दैछु भने फेसबुकमा गफ गर्ने, तर अहिले पनि उहाँहरू चाहिँ सचेतना आएको छैन, उहाँहरू देख्दिनँ म। यस्तै अवस्था रह्यो भने नेपाल सरकारले एमसिए पास गर्छ, उनीहरूमा त्यो कन्फिडेन्ट पनि हेरिरहेको छु। आज हाँस्ने कुरा हेर्नुहोस् त, साम्राज्यवादको विरोध गर्ने यिनीहरू चाहिँ हिजो अस्ति अमेरिकाको, आज यिनीहरूले पास गर्न किन आतुर? यदि अमेरिकाकै फन्डले यहाँ विकास हुने हो भने यो सरकार हामीलाई किन चाहियो? त्यसो भए यत्रो ठुलो यिनीहरूको संरचना जुन बनाएको छ, सङ्घीय संरचना, जुन नेपाली जनताको उठेको करबाट जुन यो खर्च गर्दैछ यिनीहरू पाल्नको लागि, त्यो के को लागि हो? त्यसो भए एनसेलको कर।